नगरपालिकाले 4-5 लाख रुपियाँ खर्च गरेर डिपिआर पनि बनाएको छ। त्यस कारणले गर्दा यो विगतदेखि नै यसको परिकल्पना गरेर सुरुवात गर्न खोज्या हो। तर त्यो सुरुवात गर्दा गर्दै मेरो कार्यकाल सकियो। अब अहिले यो यसरी बनिएको छ। यो ठाउँ हामीले नै यस्तो बनाउने गरी परिकल्पना गरेर सुरुवात गरेको हो कि अहिले नै यो ठाउँ कसैले चाहिँ नि कसैले नदेखेर अहिले साथीले भेटेर बनाएको भन्ने ढङ्गले जुन ढङ्ग गर्नुभएको छ त्यो चाहिँ नि बिल्कुल त्यसरी जानु हुँदैन।
यो कङ्ग्रेसको मात्रै नभएर यो धरानवासीको हो, नगरले पनि छुटाउनुपर्छ, वार्डले पनि छुटाउनुपर्छ र सङ्घ संस्थाले पनि। हाम्रो पार्टीले त अब यो जस्तै अब पहिला तपाईँहरूले पनि देख्नुभएको थियो यो।
विगतमा पनि यहाँ चाहिँ मृगहरू कुदिहिन्थ्यो क्या, विगतमा होइन अस्ति भर्खरै वा चाहिँ मृगहरू आउनु थाल्यो। यहाँ त सबै मृगहरू हिँडिरहेको थियो नि। यहाँ तपाईँको यहाँबाट विश्वपतिको जाने मान्छे त्यहाँ हिँडिरहेको यो बाटोहरू हामीले चाहिँ अब नो मेन्स ल्यान्ड एरिया बनाउनुपर्छ भन्ने कुरा भएको थियो हाम्रो, होइन? यो योजना महाशाखाको सुरजजीलाई पनि थाहा छ, हाम्रो चाहिँ नि खानेपानीको चाहिँ नि हाम्रो हाकिम राजु पोखरेललाई पनि थाहा छ। उता चाहिँ नो मेन्स ल्यान्ड बनाऊ लिएर यहाँको ढुङ्गाहरू चाहिँ त्यहाँ लग्यो। त्यो तत्कालीन अवस्थाको यो संरचना हो। त्यो इतिहासलाई पनि जोडेर हामीले यो भूगोललाई पनि हामीले संरक्षण गर्ने र यो 13 र 20 को जग्गालाई पर्यटकीय स्थल बनाउने भन्ने हाम्रो कन्सेप्ट थियो। र म महानगरपालिकाको मेयर भइसकेपछि यसको चाहिँ डिपिआर पनि बनाएको छ। उपमहानगरपालिकाले 4-5 लाख रुपियाँ खर्च गरेर डिपिआर पनि बनाएको छ। त्यस कारणले गर्दा यो विगतदेखि नै यसको परिकल्पना गरेर सुरुवात गर्न खोज्या हो। तर त्यो सुरुवात गर्दा गर्दै मेरो कार्यकाल सकियो। अब अहिले यो यसरी बनिएको छ। यसलाई पनि हामी नराम्रो भन्न चाहँदैनौँ, धन्यवाद दिनै चाहन्छौँ, तर इतिहास बिर्सिनु हुँदैन। यो ठाउँ हामीले नै यस्तो बनाउने गरी परिकल्पना गरेर सुरुवात गरेको हो कि अहिले नै यो ठाउँ कसैले चाहिँ नि कसैले नदेखेर अहिले साथीले भेटेर बनाएको भन्ने ढङ्गले जुन ढङ्ग गर्नुभएको छ त्यो चाहिँ नि बिल्कुल त्यसरी जानु हुँदैन। यो हामीले सुरुवात गरे हो। साथीहरूले बनाउनु खोज्नुभयो, त्यति बेला यहाँ दोकानहरू थियो, हामीले सुरु गरेपछि दोकानहरू आयो। दोकानहरू पनि चाहिन्छ नि, मान्छे खाजा खान आउँछ, के गर्न आउँछ, होइन? अस्ति एउटा चाहिँ मैले भिजुअल हेरेँ, यहाँ त दिउँसै स्याल कुद्थ्यो, के कुद्थ्यो। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि ओसोमा आउने साथीहरूले चाहिँ नि उहाँहरू भर्खर एडमिसन हुनुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो क्या, त्यस्तो थिएन यो। त्यति बेला पनि मलामी घर हो, होइन? विगतमा पनि यहाँ चाहिँ मृगहरू कुदिहिन्थ्यो क्या, विगतमा होइन अस्ति भर्खरै वा चाहिँ मृगहरू आउनु थाल्यो। यहाँ त सबै मृगहरू हिँडिरहेको थियो नि। यहाँ तपाईँको यहाँबाट विश्वपतिको जाने मान्छे त्यहाँ हिँडिरहेको यो बाटोहरू हामीले बनायौँ। यो तपाईँको ड्रेन, यो पानी जताततै बग्थ्यो, यो पानी हेर्नु न जताततै बग्थ्यो। यो पानीको व्यवस्थापन गरेर ड्रेन बनाएर हामीले खोलामा झार्यौँ, हामीले व्यवस्थित गर्दै थियौँ। हो, साथी आउनुभयो, नेतृत्व गर्नुभएको छ, यता जनताको भावना छ, काम गर्नु, यसो सराहनै गर्छु। तर इतिहास अग्रजहरूले गरेको कुरा बिर्सिनु हुँदैन। हामीले सुरुवात गरेको होइन, होइन? यो अनाकाङ्क्षा थियो, कसैले नदेखेको हामीले फेला पारेर गऱ्यौँ भन्ने कुरा। अहिले पनि त्यहाँ तपाईँको मान्छेहरूको निजी जग्गाहरू छ, त्यहाँ समन्वय गर्नु, उहाँहरूसँग समन्वय गरेर पार्किङ बनाउने काम गऱ्यौँ, टोइलेट बनाउने काम गऱ्यौँ। म अहिलेको साथै धन्यवाद दिन चाहन्छु, तर यसको इतिहास त्यस्तो,
इतिहासलाई बिर्सनु हुँदैन।
इतिहासलाई बिर्सिनु हुँदैन। जो राम्रो काम छ त्यसलाई हामीले सराहना गर्नुपर्छ। अहिले पनि राम्रो भएको छ, तर हामीले त्यति बेला के भने हो, नगरपालिकामा र खानेपानी बोर्डमा बस्दाखेरि यहाँदेखि माथिल्लोपट्टि ल्यान्डस्लाइड हुन्छ, त्यो जलाधार क्षेत्र हो, त्यता चाहिँ अब नो मेन्स ल्यान्ड एरिया बनाउनुपर्छ भन्ने कुरा भएको थियो हाम्रो, होइन? यो योजना महाशाखाको सुरजजीलाई पनि थाहा छ, हाम्रो चाहिँ नि खानेपानीको चाहिँ नि हाम्रो हाकिम राजु पोखरेललाई पनि थाहा छ। उता चाहिँ नो मेन्स ल्यान्ड बनाऊ कि त्यहाँबाट पनि हामीले खानेपानीको पाइप लगेको छ नि भन्ने कुरा भएको थियो। त्यता पनि पुरै मान्छे चाहिँ गएर, होइन, अब चाहिँ नि डोजर चलाएर खानेपानीको ट्याङ्कीहरू यहाँ तल बनाएको हुन्थ्यो। अब अलिक त्यो चाहिँ यो जलाधार क्षेत्रको मर्म अनुसार होइन कि भन्ने कुरा हो, मैले यति राखेँ।
अब यसलाई अझ सौन्दर्यीकरण गर्न के के गर्ने योजना छ समितिको?
अब यसलाई यसको मात्रै होइन, यो सम्पूर्ण खोलाबारी पारी सबै बिपि पार्क हो। जुन आर्मी क्याम्पकै उसमा देखिरहनु भएको छ बिपि पार्क प्रवेशद्वार भनेर, यो समग्र बिपि पार्क हो। तर हामी चाहिँ सानो कुरा पनि समस्या आयो, विवाद आयो भने त्यसलाई समाधान गर्थ्यौँ। वार्ड नम्बर 13 20सँग समन्वय गरेर गरेका थियौँ हामीले। तर अहिले चाहिँ नि सोलो रूपमा साथीहरूले चाहिँ लगिरहनु भएको छ। अब यसलाई।
जे जति बन्यो यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। यो समग्र यसको चाहिँ संरचना बन्नुपर्छ भन्ने हो। अहिलेको मेयर साहबले तत्कालीन अवस्थाको समन्वय साथीहरूसँग त्यसको अध्यक्षलाई पनि समन्वय गरेको देख्दिनँ म, 13कोलाई पनि देख्दिनँ। यो बिपी पार्क व्यवस्थापन समितिसँग पनि त्यत्रो सरकार आएको देख्दिनँ। यो समग्रको विकास होस् र समग्र चाहिँ नि उपमहानगरपालिकाले चाहिँ यसको रेखदेख गर्छ भन्ने नै हाम्रो सोचाइ पनि त्यही थियो। यसको डिपिआर बनाएको छ होइन, समग्रमा यसको चाहिँ हुनुपर्छ भन्ने कुरा हो हाम्रो वास्तवमा
यसलाई स्थानीय सरकारले नै अपनत्व लिएर यी संरचनाहरू बनाउने, सौन्दर्यीकरण गर्ने गर्नु पर्यो।
गर्नुपर्छ। र बिपी पार्क व्यवस्थापन समितिले पनि हिजो प्रदेश सरकारबाट होइन विभिन्न स्रोतबाट पैसा जम्मा गरेर बनाएको होइन। अब अहिले चाहिँ स्थानीय सरकार आफै सक्षम छ, स्थानीय सरकारले चाहिँ यस्तो कुरामा लगानी गर्नुपर्छ। सधैँ बाहिर विदेशबाट मागेर हाम्रो मान्छेहरूलाई चाहिँ सधैँ नैतिक रूपमा चाहिँ उहाँलाई बाँध्नु हुँदैन होइन। हिजोदेखि नै अब 20-50 वर्षदेखि धरानको विकासमा विदेशमा जाने मान्छेहरूको लगानी छ। अब अहिले स्थानीय सरकार सक्षम छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यहाँबाट बजेट लिएर त्यहाँको पूर्वाधारहरू विकास गर्नुपर्छ र स्टेक होल्डरसँग समन्वय गर्नुपर्छ। यसमा विवादको कुराहरू चाहिँ ल्याउनु हुँदैन, तर इतिहास बिर्सिनु हुँदैन, अग्रजहरूले देखाएको कुरालाई स्वीकार गर्नुपर्छ।
धन्यवाद।
धन्यवाद।
कर्ताको रूपमा बिपी कोइरालाको शालिगको वरिपरिको यो पार्कलाई बिपी पार्कको रूपमा हामी स्थापित गर्छौँ।
जस्तै मैले यहाँलाई फेरि पनि
पार्टी चाहिँ यहाँ चाहिँ धरानमा अर्थ छैन, हामी चाहिँ आफ्नो गोजीबाट निकालेर पार्टी सङ्गठन गरिरहेका हुन्छौँ।
अर्थ छैन।
त्यसले गर्दाखेरि आर्थिक रूपले यो ठाउँलाई पनि स्थानीय सरकारले अस्ति हामीले चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्बाङज्यूलाई हामीले चाहिँ 33 बुँदे एउटा ज्ञापन पत्र बुझाएको छौँ। नगरसभा हुनुभन्दा अगाडि हुन्छ भन्नुभन्दा अगाडि अब चाहिँ सम्भवतः हुँदैछ। त्यतिखेर यो बुँदा पनि छ एउटा हाम्रो यो बिपी पार्क लगायत चाहिँ अन्य पार्कको लागि पनि केही बजेटको विनियोजन होस् भनेका छौँ। उहाँहरूले गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। त्यहाँ गरिदिनु भएको छ भने त्यसलाई थोरै चाहिँ मसलाको रूपमा चाहिँ जति पर्छ सुरुवात गर्ने हो र त्यतिले मात्रै हुँदैन। हामीले या प्रदेश या सङ्घबाट त्यो बजेट व्यवस्थापन गरेपछि मात्रै हामीले बनाउन सक्ने भएको हुनाले चाहिँ वास्तवमा आर्थिक कारणले नै यो चाहिँ हामीले सोचे जस्तो बनाउन सकेको छैन। र मैले भने यो एक वर्षभित्रमा हामी यसको सौन्दर्यीकरण गर्छौँ।
अब सभापतिज्यू, जुन एउटा आज एउटा उत्साहजनक उपस्थिति छ यहाँहरूको धरान श्रमदानमा जुन खालको भिडभाड हुन्थ्यो, आज कङ्ग्रेसको श्रमदान भनौँ यो होइन, यो अभियानमा यति राम्रो उपस्थिति रहेको छ। यहाँहरूको यसरी नै अगाडि बढिरहोस् र अब यो पार्कलाई साँच्चै यो क्षेत्रको एउटा पार्कको नमुना पार्कको रूपमा विकास गर्नका लागि अगाडि बढ्नका लागि मेयर साहबले पनि यहाँले बुझाउनु भएको रहेछ होइन। अब यो सँगसँगै अरू के के गर्ने योजनाहरू अगाडि बढाउनुहुन्छ र यो क्षेत्रमा जुन खालको अहिले परिवर्तन आएको यसबारेमा के भन्नुहुन्छ?
होइन, मैले अघि भने यो ठाउँसम्म आउने बाटो नेपाली काङ्ग्रेसले चाहिँ कोरेर ल्यायो। यो बाटो, यो ठाउँ, यो चाहिँ यसको चाहिँ तपाईँको यो जालीहरू चाहिँ सबै हाम्रो पालामा पूर्व निवर्तमान मेयर तिलक राईको पालामा चाहिँ यो निर्माण भयो। यसलाई चाहिँ घेराबारा गर्ने चाहिँ काम भयो। त्यो भएपछि चाहिँ यहाँसम्म जानुपर्छ है भन्ने चाहिँ मान्छेको एउटा आगमन स्थलको रूपमा विकास हुँदै गइरहेको छ। अहिले पछाडि चाहिँ निर्वाचित भएर आएपछि मेयर साहबले यसलाई श्रम संस्कृति पार्कको रूपमा विकास गर्दै लानुभयो। त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन छ। राम्रा कुराको चाहिँ नेपाली काङ्ग्रेस जहिले समर्थन गर्छ। हामीले चाहिँ जसले वडाध्यक्षले होस्, वडा सदस्यले होस्, मेयरले होस्, सांसदले होस्, राम्रो कुराको हामीले काहीँ कतै काङ्ग्रेसको स्कुलिङै त्यही छ। हामी नराम्रो कुरोको विरोध गर्ने हाम्रो चाहिँ स्कुलिङ हो, राम्रो कुरोको समर्थन गर्ने पनि हाम्रो स्कुलिङ हो। त्यसले गर्दाखेरि यो जे भइरहेको छ राम्रै भएको छ। यो चाहिँ तपाईँको जलाधार क्षेत्र हो, जलाधार क्षेत्र कहाँसम्म हो भन्ने कुरामा चाहिँ छलफल गरौँला, बहस गरौँला, मान्छेलाई कहाँसम्म जान दिने हो होइन। त्यहाँभन्दा उता जाँदाखेरि पानीको मुहान चाहिँ असुरक्षित हुने ठाउँसम्म उहाँले चाहिँ सोच्नु भएको होला, गरिराख्नु भएको छ। त्यहाँभन्दा उता जान दिनु भएन। त्योभन्दा यताको खाली ठाउँलाई एउटा पार्कको रूपमा सदुपयोग गरेर धरानमा पनि यसो घुम्ने ठाउँ छ है भनेर देखाउने कुरामा चाहिँ हाम्रो समर्थन छ, साथ छ र यसलाई पनि त्यही अनुसार चाहिँ अगाडि सौन्दर्यीकरण गरेर अगाडि बढाउनुपर्छ भन्ने माग पनि छ, हाम्रो अभियान पनि छ। धन्यवाद। र आज यसलाई सरसफाइ गरेर यसलाई चाहिँ सकेसम्म सौन्दर्यीकरण गर्ने र भोलि चाहिँ बिपी दिवस बिहान यहाँ मनाउने र पार्टीका विभिन्न कार्यक्रमहरू जुन जिल्लाव्यापी रहेको छ त्यहाँ पनि सामेल हुने भनेर यसको चाहिँ सरसफाइको लागि आज यहाँ काङ्ग्रेस चाहिँ भेला भएको छ।
यो अरू बेला पनि यहाँ आएका जो घुम्न आउनुहुन्छ आन्तरिक पर्यटकहरूले यो क्षेत्र
विभिन्न अवस्थामा देखिन्थ्यो, भित्ताहरूमा झारै झार, योभन्दा अगाडि एकचोटि सफा भएको थियो अनि फेरि उस्तै छ।
होइन, यो पटक पटक गरिन्छ कि, तर वर्षायाममा चाहिँ अब पानी पर्ने भएको कारणले चाहिँ अलिकति जहिले पनि यो हुने छ।
ओहो
अब रङ पेन्टिङ गर्यो जस्तोको जस्तै हुन्छ।
ओहो,
त्यो भएको नाताले चाहिँ अब यसलाई व्यवस्थित गर्ने भन्ने एउटा हाम्रो सोच पनि छ। त्यो भएर अब गरिरहेको छौँ भनौँ न, जारी छ।
यो अब यसलाई व्यवस्थित तरिकाले अत्यन्त सुन्दर बनाउनका लागि कङ्ग्रेसले के गर्छ?
यो कङ्ग्रेसको मात्रै नभएर यो धरानवासीको हो, नगरले पनि छुटाउनुपर्छ, वार्डले पनि छुटाउनुपर्छ र सङ्घ संस्थाले पनि। हाम्रो पार्टीले त अब यो जस्तै अब पहिला तपाईँहरूले पनि देख्नुभएको थियो, यो लथालिङ्गै थियो होइन, अहिले आएर त्यो गरेछ, बिपीको ऊ आएछ। जस्तै अब यहाँ कुर्सी जुन बस्ने हुन्छ नि, चौतारा जस्तो दुईतिरै बनाउने रङ पेन्टिङ स्लोगनहरू, बिपीले त्यो जुन बोलेको कुराहरू, हजुर त्यो स्लोगनहरू भर्खर कुरा हुँदै थियो।
हजुर, बोलेका महान बाणीहरू।
हाम्रो प्रदेश नम्बर 1 का सहकार सचिव हुनुहुन्छ उहाँ।
म उहाँसँग पनि कुराकानी गरेँ। हजुर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम विजय घिमिरे, म नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1-2 को सचिव, प्रदेश सभा 6।
यो पटक चाहिँ सुनसरीमा बिपी कोइरालाको स्मृति दिवस कसरी मनाउँदै हुनुहुन्छ?
बिपी कोइरालाको स्मृति दिवस योपालि चाहिँ सप्ताहव्यापी रूपमा मनाउने भनेर पार्टीको केन्द्रीय समितिले परिपत्र जारी गरेको छ। सो अनुसार आजदेखि हामीले सरसफाइ कार्यक्रम, भोलि बिहान बिपीको शालिगमा माल्यार्पण कार्यक्रम छ र भोलि दिउँसो 11 बजे हाम्रो चाहिँ पार्टी अफिसमा बिपीको राजनीतिक समाजवादको विषयमा अन्तर्क्रिया कार्यक्रम हामीले राखेका छौँ 11 बजेदेखि। त्यसपछि 2 बजे हाम्रो पार्टी अफिस सिंहदरबारमा पनि अन्तर्क्रिया कार्यक्रम राखेको छ जिल्ला स्तरीय, र बिहान रामधुनीमा चाहिँ तपाईँको रक्तदान कार्यक्रम छ। त्यसरी नै विभिन्न तह र तहबाट संयुक्त रूपमा बृहत रूपमा बिपी स्मृति दिवस मनाउने योपालि कार्यक्रम राखेको छ।
त्यसै गरी चाहिँ यहाँ ए नमस्ते। यतिखेर चाहिँ हाम्रो यो पार्कमा सरसफाइ कामहरू भइरहेछ। जनप्रतिनिधिज्यूहरू आएर सरसफाइ गर्दै हुनुहुन्छ र यसै गरेर उहाँहरूले बिरुवाहरू रोपिरहनु भएको छ।
आज हाम्रो यो बिपी पार्क चाहिँ सरसफाइ कार्यक्रम सन्चै हुनुहुन्छ।
सन्चै। आज किन विशेष के कारणले?
कारण भन्दा पनि अब यो चाहिँ साह्रै फोहोर भइराखेको, यता हाम्रो एसडिबिएस उयो चाहिँ अब रोज गार्डन पनि राम्रो भइराखेको, यता सचेत हाम्रो एसटिएस गार्डन पनि, अनि यो बिपी पार्क पनि किन सरसफाइ नगर्ने भन्ने एउटा उयोले होइन, सबैको कन्सेप्टमा भएपछि चाहिँ अब सफा गरौँ न हामी गएर भन्ने खालको एक प्रकारको हामीलाई प्रोत्साहित भएर चाहिँ आज हामी सफा गर्नु आइरहेको छौँ।
धेरैजनाको जिज्ञासा होइन, धेरैजना घुम्न आउनुहुन्छ र अब यसलाई चाहिँ अब हुन्छ नि, त्यहाँ फोटो खिच्दा यो प्याक त भयो नि त, यो चाहिँ किन नराम्रो, किन यसलाई चाहिँ राम्रो बनाउन सकिँदैन, सकिएको छैन भनेर क्वेसन गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
अब चाहिँ भनेपछि राम्रो हुन्छ।
एकदमै यो किनभने अब सबै ठाउँमा राम्रो, यहाँ अलिकति नराम्रो देखिराखेको होइन, अलिकति सुहाउँदिलो देखेको। अब चाहिँ सरसफाइ गरेर चाहिँ एकदम हरिभरौ होइन, झकी झकाउ बनाऊँ भनेर एउटा सबैलाई हेर्दाखेरि आउँदाखेरि राम्रो भएछ भन्ने खालको होइन, सबैलाई एउटा आकर्षित बनाउने खालको हाम्रो एउटा मनसाय पनि। अनि सबैले अब हाम्रो मेयर साहबको अभियानलाई सबैले सकारात्मक ऊर्जाको साथ लिएर चाहिँ अनि अगाडि बढिराखेको, त्यसमा अनि सबैले गर्दाखेरि के चाहिँ नहुने रहेछ भन्ने खालको एउटा फर इक्जाम्पलले पनि हुँदैछ। त्यही भएर पनि हामी आज एकदमै जोस जागरको साथ श्रमदान पनि गर्नु खोजिरहेको, अब प्लस यसमा पनि श्रमदान किन नगर्ने भन्ने त्यही भएर चाहिँ
हजुर, गरिरहनु भएको छ।
आज तपाईँहरू पनि धेरैभन्दा धेरै वडा अध्यक्षहरू पनि आउनु भएको छ।
हजुर हजुर हजुर। वडा अध्यक्ष आउनुभएको छ हाम्रो धरान 11बाट लोकेन्द्र कुमार फागु आउनुभएको छ।
हजुर,
अनि अब विभिन्न उयो तहहरूको दलका नेताहरू पनि आउनुभएको छ सबै।
विशेष गरी आज नेपाली काङ्ग्रेसबाट हो,
हजुर हजुर हजुर, एकदमै नेपाली काङ्ग्रेसबाट पनि एउटा एक प्रकारको सबै पनि भेला भइरहेको छ र सबै अब त्यस्तो पार्टी भन्दा पनि अब सबैले गर्दाखेरि राम्रो हुन्छ भन्ने तरिकाले पनि आएको हो सबै।
एउटा नाम मात्रै हो होइन पार्टी चाहिँ, तर सबैले गर्नुपर्छ, सबैले गर्यो भने हुन्छ भन्ने तरिकाले आउनुभयो।
हजुर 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 एकदम।
र अब यसलाई निरन्तरता हुन्छ कि हुँदैन, के छ? तपाईँहरू सल्लाह त गर्नुहुन्छ होला।
यो त हजुर हजुर, अभियसली पनि यो त एकदमै अब आज गरेर आउने, अब फोहोर मैला भएर फेरि नगर्ने, यसलाई संरक्षण नै नगर्ने भन्ने कुरा हुँदैन, गर्नुपर्छ होइन। जो कोहीले पनि हामीले जुनै मातहतबाट बने पनि जुनै क्षेत्रबाट, जुनै दलबाट, पार्टीदेखि जुनै उयोबाट पर्ने पनि यो यसलाई चाहिँ संरक्षण गर्नु एकदमै जरुरी छ। हामीलाई एकदमै यो चाहिँ हामी एकदमै फेरि पनि अब यस्तो खालको संरचनाहरू होइन, अब यसलाई सरसफाइ यस्तो संरक्षण चाहिँ गर्ने नै छौँ।
यो अब तपाईँहरूले गरेर जानुभयो, त्यसपछि पनि होइन सबैले हातेमालो गर्नु पर्यो होइन, यो यसको भन्दा पनि सबैको हो।
हजुर हजुर हजुर, सबैको हो। धरानलाई, धरानको विकासमा हामी अगाडि बढिरहेछौँ। धरानलाई चाहिँ अब एकदमै हामी सुन्दर नगरीय धरान भनेर एक प्रकारले पहिलेदेखि चिनिआएको, त्यसमा पनि अब यो अभियानले श्रम गर्ने एक प्रकारको अभियानले एकदमै जोस जागर, एकदमै मेहनतका साथ अगाडि बढिरहेको छ।
हजुर,
यसलाई पनि हामीले संरक्षण र सरसफाइ गर्नु एकदमै जरुरी पनि छ, गरि नै पनि रहनेछौँ।
विभिन्न ठाउँमा श्रमदानबाटै काम भइरहेको छ धरानमा होइन।
हजुर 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 हजुर, एकदम।
अब श्रमदानबाटै अब बिपी स्मृति पार्क पनि आज सरसफाइ बृहतै भनौँ, धेरैजना हुनुहुन्छ होइन।
हजुर हजुर,
लगभग कति हुनुहुन्छ तपाईँहरू आज उपस्थित?
हामी लगभग 100-150, लगभग 200को एभरेजमा 200को हाराहारीमा छौँ।
उहाँहरूले भर्खरै सुरु गर्नुभएको सबै सफा भइसकेको छ।
हजुर हजुर हजुर,
चाह्यो गर्नु मन लाग्यो भने त हुने रहेछ।
हुन्छ हुन्छ, एकदमै मनले, भित्री मनले चाहिँ हामी गर्छौँ, गर्नुपर्छ देशको विकास। हामीले अब जुन ठाउँमा पदमा रहनुभएकाहरूलाई मात्रै हामीले आशा राख्नु हुँदैन, हामीले पनि जनताले पनि के गर्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने खालको एक प्रकारको हामीले सकारात्मक ऊर्जाको साथ अगाडि बढ्यो भने अभियसली पनि हुन्छ।
हो,
यो नहुने कुरा चाहिँ एकदमै छैन, हुन्छ नै।
एकले अर्काको बाटो हेर्नु ताक्नु भन्दा पनि आफै गरौँ न त भनेर लाग्यो भने अवश्य पनि हुँदो रहेछ।
हजुर हजुर हजुर, एकदमै एकदमै
धन्यवाद तपाईँलाई समयको लागि है, कुराकानी।
हुन्छ। धन्यवाद। तपाईँहरूको यो मिडिया मार्फत चाहिँ एक दुई कुराहरू मैले पनि राख्न पाएँ। तपाईँहरूको एकदमै धेरै फलोस् फुलोस् होइन, धेरै प्रगति गरेर जानुहोस्, सकारात्मक ऊर्जाको साथ अगाडि बढ्नुहोस्, सकारात्मक एकदम सकारात्मक ढङ्गले सकारात्मक समाचारहरू सम्प्रेषण गर्नुहोस्। तपाईँहरूलाई पनि एकदमै बधाई छ। धेरै तपाईँहरूको लाइक कमेन्ट भ्युजहरू आओस्, एकदमै प्रगति होस्।
धन्यवाद।
हुन्छ, धन्यवाद। लक्ष्मी कुमार राई।
लक्ष्मी राई 11।
हजुर।